हाम्रो आमा समूह, मिलीजुली आमा समूह कति मिलेर बसेका छौँ हेर्नु है यहाँ। हामी सबै मिलीजुली आमा समूह, मिलीजुली।
हाम्रो सहसचिव नारी तेलसम्म मिलीजुली आमा समूह भनेर फोटो खिच्ने कोही थिएन नि यहाँ।
आऊ यहाँ क्यामेराम्यान आइहाल्यो नि यता।
भलग बनाएर हाल, भलग, भलग।
साधारण सभाको
युट्युबमा हाल।
हो कि गीत बजाइदिए। हाम्रो गीत डेक ल्याएको होइन? हो, हामीले पनि बजाउने नि। ए, इधर इबा। ए, आन्टी, हेर्नु त। त्यो त हुनु पर्यो। 55 हो नि यो। हँ? तिमी पनि पुग्ला। कहाँ गयो दिपा?
यो उता लैजा।
अहिले चौथो साधारण सभा करिब 56 महिना पश्चात हामी यो जमघट गर्दैछौँ र यो साधारण सभामा आमन्त्रण गरेका सदस्यज्यूहरू आइदिनु भएको छ। उहाँहरूलाई शब्द पुष्पद्वारा स्वागत गरिदिनु हुन यसै समितिका उपाध्यक्ष श्री नैना खत्रीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
सब बुढालाई निमन्त्रणा गर्ने आइदिनु भयो, स्वागत, स्वागत, स्वागत भन्नु।
त्यति खुबी छैन।
भन्नु पर्यो।
तपाईँ झगडा गर्दा जसरी कराउनुहुन्छ त्यस्तै कराउनु। ए बा, झगडा गर्दा बेसी आउँछ।
छिटो, ढिला भइसक्यो। बोल्नु लाग्छ के?
मैले गराउन मागेँ।
पहिले सिकाउनु।
के भन्ने?
हामीले समितिले
सबै दिदीबहिनी आउनुभयो, स्वागत।
संरचना।
र समितिले खबर गरेर सबै दिदीबहिनी उपस्थित हुनुभएकोमा सबैलाई स्वागत।
उपाध्यक्षज्यू, हाम्रो यस मिलीजुली आमा समूहको चौथो साधारण सभामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानी उपस्थित भइदिनुहुने सम्पूर्ण सम्पूर्णलाई शब्द पुष्पद्वारा स्वागत गरेर गइसक्नु भएको छ। अब यस पश्चात हामी सबैजना राष्ट्रिय गानमा सरिक हुनेछौँ। कृपया सबैजना आफ्नो आफ्नो ठाउँबाट उठिदिनुहोला।
नानीहरू पनि उठाउँ, स्वागत। ल, राष्ट्रिय गीत।
सँगसँगै है त। धन्यवाद। कृपया एकैछिन हाम्रो यो चौथो साधारण सभासम्म आइपुग्दाखेरि दिवंगत हुनुभएका हाम्रा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई आज राष्ट्रकै शहीद दिवसको अवसरमा हामी 1 मिनेट मौन धारणको कार्यक्रममा जुट्नेछौँ।
समय सुरु।
आज शहीद दिवसको दिन राम्रो
आजको यस साधारण सभाको नाउँ, स्थान र मिति वाचन गरेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन
आज माघको 16 गते देवचुली 16 आँपचौरमा मिलीजुली आमा समूहको चौथो साधारण सभा
देवचुली 16 आँपचौरमा मिलीजुली आमा समूहको चौथो साधारण सभा सुरु भएको घोषणा गर्दछु।
सुरु भएको घोषणा गर्दछु।
अनि यस्तै भन्छ नि।
अब चाहिँ त्यो सल्लाहकार पनि फेरौँ अनि अलिअलि
सल्लाहकार त फेरिँदै फेरिन्न।
फेरिन्न, राख्नु पर्ने क्या बुढाबुढी मान्छेलाई।
बुढाबुढी सल्लाहकार फेरिँदै फेरिन्न, थपिन्छ थपिन्छ, फेरिन्न सल्लाहकार चाहिँ कुनै संस्थाको फेरिन्न।
धन्यवाद। हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ।
गहना त हिँड्नै पर्छ गर्न।
श्री सुनिता लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक हाम्रो यस मिलीजुली आमा समूहको एकदम विशिष्ट व्यक्ति नै भन्छु म। उहाँ नहुने भने हाम्रो मिलीजुली आमा समूह चल्दैन। आज हामी छुट्टै तरिकाले साधारण सभा मनाउँ। हामीले 500 कति भन्नु भएन नि पैसा भनेर सानो यहीँ आँपचौरमा जाउँ, सधैँ त्यही चोकमा गर्ने।
कुशल सञ्चालिका मिलन श्रेष्ठज्यू, आदरणीय यस मिलीजुली आमा समूहको गठो साधारण सभामा सभाध्यक्ष महोदय, समितिका पदाधिकारी ज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू,
साल चैतबाट सुरु 50 जम्मा गरी 40 जनाबाट सुरु भएको बचत समूहमा हाल 60 जना पुगेको जानकारी गराउन चाहन्छु। तेस्रो साधारण सभामा आर्थिक विवरण प्रस्तुत गर्दा हाम्रो समूहको लगानी 2,19,000 रहेको थियो। 2078 साल जेठबाट 2082 साल पौषसम्मको आर्थिक विवरण यस प्रकार रहेको छ। 56 महिना पश्चात।
ल ताली बजाउनु।
सचिव दिपा भट्टज्यू, सहसचिव मनिषा बुढाथोकीज्यू,
ल धन्यवाद।
पहिले मुटु ढड्का ठोक्छ।
मुटु नधड्के त लाग्यो।
सदस्य श्री मनकुमारी पौडेलज्यू, श्री टीका लम्सालज्यू, श्री गोमा लम्सालज्यू,
उहाँ कमला नजिकबाट खिच्छ त्यो।
सरस्वती रेग्मीज्यू, सदस्य श्री शर्मिला रिजालज्यू,
होइन, भइसक्यो नारायण।
यो भनेको
बिचमा गरेको, तर पुरानै समितिले गर्ने, अब खासै नयाँ जानिएको छैन।
ताली बजाइदिन, ताली। ल ताली बजाइदिनु तपाईँहरू सबैजना मिलनजीको लागि तपाईँहरू बजाइदिनु।
हाम्रा सचिव सहसचिवले जति प्रतिवेदन सुनाए सब उहाँले हो तयार पारिदिनु भएको, यिनीहरूको केही पनि ढङ्ग छैन है। हाम्रो मिलीजुली आमा सभा चलाउने नै मिलनले हो। मिलीजुली आमा समूह मिलन भएन भने हुँदैन है। एकदम समावेश सहयोग एकदम छ। उहाँहरूले पनि हिसाब किताबमा सहयोग गर्नुभएको छ बहिनीहरूलाई, हामीलाई हरेक कुरामा उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
म बिदा हुन्छु, धन्यवाद।
खाउला मेवा नाचे पनि गाए पनि भगवानकै सेवा मुक्ति हुन सजिलो, भक्ति भावनाले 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 मुक्ति हुन सजिलो, भगवान भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। हे हरिबाट मुनिबाट माथि बाबु कोही पनि छैनन् मेरा शिव जति प्यारा। बोलो श्री रामचन्द्र भगवानको। हरे त्यसैले त।
अनि कति बेला आइपुग्नु
रिबा यता हेर, रिबा
त्यही भएर आउनै पर्ने।
पापड साइलिदिउँ, उहाँ पापड हालिदिनु उता।
पापड ल्याउनु त यहाँ। ल यता यता खिच न। यता कति राम्रो देखिनु भयो क्या यतातिर। त्यही भएर नआउने नाम भनेको पनि आम आम गराउनु भयो। फोटो पनि खिचिदिनु पर्यो। यता आफै हेरौँ। नुन खान हुन्न नि, होइन के दिने होइन।
दिवांशीलाई देऊ रे क्या अलिकति अघिबाट नुन
मेरो नि नाम मात्रकै दुइटालाई यति यति हालेर गर्नु ल, अर्कोलाई नि। ल यता पनि हाल्यो त। ल ल खानुस्, नुन आइपुग्यो। ल ल ल ल नुन आइपुग्यो। इरा माम खाने?
माम अझै ल्याइदिउँ मैया, माम ल्याइदिउँ।
माम ल्याइदिउँ अगायौ।
अब
को अवसरमा यो संस्थाका सल्लाहकार एवं श्री हरिकुमार श्रेष्ठज्यूलाई संस्थामा गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान जोरदार ताली बजाइदिनु होला है। 9 वर्षे कार्यकाल सफल रूपमा सम्पन्न गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यो कार्यक्रमको
ल
रहेर मिलीजुली आमा समूहलाई सहयोग गर्नुहुने सहयोगी श्री गणेश कुमार श्रेष्ठज्यूलाई
खै अङ्कल।
सम्मान
ल खिचेछु खिचेछु, भिडियो पनि भइरहेछ, फोटो पनि भइरहेछ है।
गठित मिलीजुली आमा समूहको सदस्यज्यूहरूलाई एकपटक जोरदार तालीले सलाम गरौँ। कोषाध्यक्षज्यू चाहिँ किन भुइँमै बसिराख्नु भएको छ त नि?
म अध्यक्ष भएपछि ग्यास्ट्रिक भयो भन्न पनि पाइएन है। ल सुन है, म अध्यक्ष भएपछि कसैले बुढा दुखे ग्यास्ट्रिक भयो भन्न पाइएन है।
यो म्यासेज लेखेर पनि त्यो हेरेन भनेर बुढाबुढीलाई घर घर गएर बोलाउँछन्। आउनु कान्छी।
हो त नि।
अब होइन हो।
हाम्रो काममा आयो भने हाम्रो जिम्मेवारी उठाउँदा पिर नगर्नु।
मैले नि बोलाउँछु क्या।
उहाँ बहिनी बिहान 4 बजे उठेर गाई दुहेर बिहान 6 नबज्दै दुध डायरी पुगेर आउनुहुन्छ क्या।
होइन, कर्तव्य आइरह्यो भने त गर्छु कि मैले हडताल गर्ने गाई पनि बेचिदिन्छु।
आज बिहान 6:30 बजे आउँदा डायरी पुगेर आइसक्नु भएको थियो।
हिम्मत त भन्दा
डायरी पुगेर आइसक्नु भएको थियो बिहान 6:30 बजेमा चोकमा आउँदा। नवगठित समितिलाई हार्दिक हार्दिक
ल, हामीले यो भारी बिछाएको कहीँ नसोच्नु, फेरि नजानेको कुरा सोध्नु होला, एकदम सिकाउन तत्पर छौँ हामी।
अनुरोध गर्दछु।
केही डराउनु पर्दैन। तपाईँहरू अध्यक्ष सबभन्दा पहिला चिठी मेरो घर आउँछ, मैले दिन्छु तपाईँहरूलाई। किन भन्दा घर चोकमा तपाईँले गएर सबभन्दा पहिला चिठी आमा समूह भनेर आउँछ, मैले ल्याइदिन्छु। मैले जानेको कुरा सिकाउँछु। यो पन्छेको होइन, मेरो के हो इच्छा भन्दा सबै दिदीबहिनी जान्ने हुनुपर्छ, सबै अघि बढ्नुपर्छ क्या। यो जबरजस्ती गरेको नि होइन, केही होइन, सिक्न पर्छ। हामीले सिक्ने नै घरबाट सिकेर सिकिने हो। यो हाम्रो घर हो आमा समूह भनेको। त्यही भएर मलाई यस्तो गराएका, मलाई बन भनेर बनेको भनेर कहिले नभन्नु होला। म अध्यक्ष बन्छु भनेर बनेको भनेर छाती ठोकेर भन्नु होला।
प्र्याक्टिस गर्ने।
हस् हस्, एकदम एकदम। ल ल, हो।
त्यत्तिकै माइक बानी पर्छ नि।
माया नबन्ने गरेर किन लिनु
खै त माइक
त्यत्तिकै बोले पनि हुन्छ क्या।
यस्तो छ है, म त तपाईँहरू साथ सहयोग भनेर भन्ने नि के गर्नु।
यो सबै दिदीबहिनीले आदर म अध्यक्ष बनाउनु भयो, सबैले साथ दिनु होला, हात मिलाइदिनु होला।
धन्यवाद भन्नु, धन्यवाद भन्नु सबैलाई।
यस्ता जाम जाम भन्दाखेरि कसैले मलाई यस्तो भयो, जास लास्टै बिरामी भयो त अब छुट्टै कुरा भयो, सकेसम्म साथ दिनु होला। अब यस्तो ठाउँ जाने रे भन्दाखेरि सबै हरर निस्किनु होला।
अध्यक्षजी एउटा कुरा भन्छु है मैले, तपाईँहरूले अध्यक्ष बनाइदिनु भयो नभन्नु, म अध्यक्ष बन्छु भनेर आएकोमा मेरो जिम्मेवारीले साथ दिनुभयो भन्नु।
टोपी लाउनु विवाह, खै टोपी, खै झोला खै।
सिक्दै हुनुहुन्छ।
अब सबैले त्यही हो, जानेकै छैन।
निर्विरोध पनि उठाएको हो नि त, होइन र?
विरोधी त थिएन नि।
धेरै धेरै शुभकामना है। ल
हामी चाहिँ भाइको पसलमा आइसक्यौँ, हेर्न जान पर्यो। यो चाहिँ मेरो भाइको पसल। लु वा के है छ, नमस्ते।
नमस्ते।
कति व्यापार गरिस् त नि आज?
भयो नि, सबैभन्दा धेरै पैसा दिएको भनेको सासु मम्मीले 2000को सबैभन्दा हाइएस्ट।
के किनिदिनु भयो? ए त्यति नै हो। के किनिस् के बेचिस् त?
ए तेरो लागि यहाँ प्याकेँ।
अझ मेरो लागि हेर न यहाँ देखाएको मैले के किनेँ यहाँ।
ए ओरिजिनल ओरिजिनल सबैभन्दा महँगो यही हो,
ओहो कतिको हो नि फेरि? कोट।
1550। त्यसपछिको यो सेकेन्ड हाइएस्ट यो हो।
यसले मलाई यहाँ सबै किनायो, 3000 4000को सामान किनायो।
ओम यस गर न, यस गर। ओम ओम गर न, छिटो छिटो गर।
ॐ नमः
ऊ यसले जानेछ।
भगवते वासुदेवाय नमः।
नाक हेर्न कत्रो नाक।
ॐ नमः भगवते वासुदेवाय नमः।
यसलाई हाँसो लाग्छ।
ॐ नमो भगवते वासुदेवाय नमः।
त्यसको मुख हेर्न, यसको मुख हेर्न। देवा।
राधे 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 राधे। नमस्कार नमस्कार।
नमस्कार।
ओ होइन, गरेको होइन। ओम नमो भगवते वासुदेवाय नमः।
घाँटी भाँचिन्छ है, घाँटी। घाँटी भाँचिन्छ है, घाँटी।
हेर हेर, यता सुन, यता मलाई हेर पहिला, मलाई हेर न यता। ओम नमो भगवते वासुदेवाय नमः।
अनुहार त कस्तो राम्रो उजेर रहेछ हाम्रो सर्बाङ्ग उचाल्ने।
ओम नमो भगवते वासुदेवाय नमः।
हात खुट्टाहरू निस्कि।
ओम नमो भगवते वासुदेवाय नमः। भगवान भगवान नक्कलीहरू। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। राधे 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 राधे। ल नमस्ते गर, नमस्ते। भाग्य मारी हो, बाबालाई माया गर्ने त। ल ल, गुड।
ल अब किरण तल गएर सिरक ल्याइदेऊ न।
छोड छोड, मेरो बडी होइन, ओके ओके, यता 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 यता।
यहाँ झाडु गर्नु। तिम्रो हात कति जाने रहेछ अब हात ल स्याबास।
ओम नमो भगवते, यता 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 मलाई हेर्न। ओम नमो भगवते वासुदेवाय नमः।
हाल छोरी।
टुपी
यहाँ जस्तो गर्छ त्यस्तै गर ल। तिमीले गर्नु मैले पनि गर्छु।
ओके।
अब सर्बाङ्ग उचाल रहेछ।
प्रणालिका आऊ।
यस्तो गर छोरी, बस यस्तो गर, यस्तो काकी निचे यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर,
प्रणालिका
यस्तो यस्तो मिच्छ क्या, यस्तो गर्ने के सबै मान्छे गर्ने, यस्तो गर्ने।
के को यो?
हेर यो बोल्नु सिकेको
ए यता हेर्न बहिनीलाई। बाप रे बाप रे,
आमासित बसेको सबै जान्थ्यो होला होइन?
यो पनि ज्ञानी छ, मेरो बर्थडे पनि ज्ञानी छ।
यस्तै गर्ने, मिच न मिच, यस्तै गर्ने, यस्तै गर्ने।